Hey guys, good morning, hello everyone, welcome back to my new vlog, new day. सर्वप्रथम त सबैजनालाई नमस्कार, राधे राधे। अनि अहिले चाहिँ म किचनमा आइसकेको छु। मैले आजको भ्लग चाहिँ किचनदेखि स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। त्यही हो, मैले चाहिँ आएर खानासाना रेडी गर्दैछु। अनि आज चाहिँ दिनमा म स्पेसल रेसिपी हजुरहरूलाई सेयर गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ खानासाना बनाएको भिडियो चाहिँ देखाउँदिनँ, म चाहिँ दिउँसो स्पेसल रेसिपी हजुरहरूको सामु सेयर गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। हे गाइज, म चाहिँ special dish like special recipe ready गरेर आइसकेको छु। फर्स्ट अफ अल चाहिँ पिठो मुस्नुपर्ने हुन्छ, पिठो मुस्छु म टक्कै। टमाटर काटिसक्यो, अब अदुवा खुर्सानी काट्नुपर्छ। फर्स्टमा चाहिँ अचार रेडी गर्न लागेको, अचारको लागि टक्कै बसाइसकेको छु। टक्क अचारको लागि यो अदुवा खुर्सानी मिनिमम 2 मिनट फ्राई गर्ने, अनि त्यसपछि टमाटर हाल्नुपर्ने हुन्छ। त्यही हो, sorry, minimum 2 minute fry, again chopping. This is a onion chopping. This is a close the door. You have to close and the close chopping. 1 2 3 4 5 6 7 8 9. 1 2 3 4 5 6 7 8 9 10. अनि जहिले काटेपछि यस्तो यो एउटैमा मिक्स गर्ने, के फरक पर्दैन। अब टक्क अचारको लागि फ्राई भइसकेको छ, यो टमाटर हालिदिउँ। टक्कै टक्क अचार फ्राई गरिदिनुपर्छ। अचारमा केही पनि हाल्नु पर्दैन, अचारमा ठ्याक्कै यति मैले अघि देखाएको थिएँ अदुवा खुर्सानी टमाटर, अनि त्यसपछि ठ्याक्क एड नमक गर्ने, नमक चाहिँ एड गर्ने धेरै होइन, टक्कै आफ्नो स्वाद अनुसार यति टक्क त्यही हो। अनि यसलाई फ्राई गरिदिने, एक दुई साइड फर्काइदिने, अनि यसको ढक्कन टक्क लगाइदिने। ढक्कन लगाएपछि आफै अटोमेटिक पाक्छ, त्यसमा कुनै पनि अब अतिरिक्त युज गर्नु हुँदैन। लाइक मसला ससला युज गरेछ भने टेस्ट बिग्रिन्छ अचारको, त्यही भएर आफूलाई मनपर्छ भने चाहिँ के भन्छ टिमुर युज गर्दा हुन्छ, अरू चाहिँ के युज नगर्ने, लाइक यति हो अब अचार भनेको। अनि त्यसपछि पछि चाहिँ के के हाल्छु पछि चाहिँ देखाउने नै छु, अहिले चाहिँ लाइक पकाउने बेला चाहिँ त्यति नै हाल्ने हो। मैले के बनाउँदैछु भनेर कतिपयले त थाहा पाइसक्नु भयो होला, कतिपयले थाहा पाउनु भएको छैन भने म बताइदिन्छु। यो चाहिँ मैले आज भेज मोमो बनाउँदैछु। भेज मोमोको लागि प्याज काटेको छु, क्याबेज काटेको छु, लाइक यो सोयाबिन भिजाइसकेको छु। सोयाबिनलाई चाहिँ काट्नु पर्दैन, सोयाबिनलाई चाहिँ मिक्सरमा ग्वाइँ पार्दै भइहाल्छ। कसरी पार्नुपर्छ त्यो पनि देखाउने नै छु। लाइक अब चाहिँ म एकछिन क्याबेज कटिङ गर्छु। यो चाहिँ क्यामेरा मिलाइरहनुपर्छ, ठिक हो। मास्क चाहिँ छोड्नु हुँदैन। हजुरहरूलाई मनपर्छ भने एउटा आलु पनि हाल्न सक्नुहुन्छ। आलु चाहिँ टक्क घिस्ने हुनैपर्छ।
अझ त्यति पाक्दैन यो। आलु चाहिँ टक्क यसरी उठाएर निचोर्नु पर्ने हुन्छ टक्क है। यसरीलाई चाहिँ अब चाहिँ टक्क लगाएर सोयाबिन, टक्क यो सोयाबिन पिस्नु पर्ने हुन्छ। कसरी पिस्नुपर्छ म देखाउँछु। सोयाबिन पिस्दा चाहिँ टक्कै यो यसरी टक्क ठ्याक्क यति धेरै फुल पनि होइन, टक्क हालेर यो चाहिँ यस्तो गरेर एक्स्ट्रा प्लेट टक्क यसलाई घुवार घुवार घुइँ गराएर पिसिहाल्छ, घुवार घुवार मात्रै। क्वान्टिटी धेरै भयो जस्तो छ। पिसियो होला टक्क। यो चाहिँ मासु जस्तो भयो। टक्क काटकुट गरेर सबै रेडी गरिसक्यो। अहिले चाहिँ टक्क मैले मिक्स पनि गरिदिइसकेको छु। यसलाई चाहिँ अझ राम्रोसँग मिक्स गरेर अनि मसला ससला हाल्नुपर्ने हुन्छ। मसला ससला मैले के हाल्छु देखाउने नै छु। टक्क यो मिक्स भइसक्यो, टक्क मिक्स भइसक्यो। भेज किमा हो यो चाहिँ, त्यही हो, भेज किमा मिक्स भइसकेको छ। यसको चाहिँ मिक्स गरिसकेर अनि मसलाहरू पनि मिक्स गरिसकेर यसलाई त वान साइड राख्नुपर्छ कि, वान साइड खाली राखिदिनु, वान साइड राख्नुपर्छ। किन भनेपछि पानी वान साइडमा जम्मा हुन्छ, वान साइडमा सुक्खा हुन्छ। त्यही भएर ल म चाहिँ मसला हाल्छु, हेर्दै गर्नु होला। म पहिला क्यामेरा एङ्गल मिलाउँछु, टक्कै क्यामेरा एङ्गल, अनि मास्क लगाउँछु। फर्स्टमा स्वादअनुसार नमक, स्वाद मेरो त कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, मेरो स्वादै त्यस्तै छ। मेरो स्वादअनुसार नमक। मोमो मसला कहाँ छ? मोमो मसला, जिरा पाउडर, धनियाँ powder, light chilli powder, garam masala, 1 table spoon धनियाँ पाउडर, 1 टेबल स्पुन जिरा पाउडर। यो चाहिँ धेरै होइन, हाफ टेबल स्पुन खुर्सानी धुलो। दाइहरूले चाहिँ गाली गर्नुहुन्छ, त्यो पनि आज चाहिँ यसो हालिदिउँ भनेर। अनि मेन मसला चाहिँ यही हो। यो चाहिँ मिनिमम 3 टेबल स्पुन मिनिमम, अझ म्याक्सिमम त 4 थप्दा पनि के फरक पर्छ। एक, म चाहिँ अन्दाजले हाल्छु, 2 3 4 टेबल स्पुन। अनि गरम मसला चाहिँ लाइट हाल्नुपर्छ, यसको गन्ध धेरै आउँछ, त्यही भएर यसलाई चाहिँ यति नै हालौँ गरम मसला। कतिलाई थाहा छ, कतिलाई थाहा छ थाहा छैन, तर मोमो मेन चिज भनेको चाहिँ सोया सस। सोया सस चाहिँ अनिवार्य हाल्नै पर्छ। त्यो कलर पनि ल्याउँछ है, अनि टेस्टको पनि हल्का म्यानेज गर्छ कि टेस्टलाई। त्यही भएर यो चाहिँ टक्क हाल्नै पर्छ, स्वादको लागि भन्नाले पनि टक्क टेस्ट सब मिलाउँछ कि यसले, त्यही भएर यसलाई चाहिँ हाल्नुपर्छ। यसले कलर पनि मिलाउँछ हरेक चिजहरू। यति मिक्स भइसकेपछि अझै अरू सामान हाल्नै बाँकी छ।
टक्क यो चाहिँ अदुवा लसुन पेस्ट रहेको छ। यसलाई चाहिँ हाल्नै पर्छ भन्ने चाहिँ छ भने अप्सनमा हाल्न सक्नुहुन्छ, किनकि यसले मस्तको टेस्ट ल्याउँछ, हल्का बास्ना आउँछ, त्यही हो। अनि यो हालिसकेपछि चाहिँ यसलाई झान्नै पर्छ फेरि टक्कै। तपाईँसँग घिउहरू तोरीको तेलहरू छ भने हाल्न सक्नुहुन्छ। मसँग त रिफाइन्ड सर्सोको ओइल मात्रै छ, त्यही भएर रिफाइन्ड सर्सोको ओइल युज गर्छु। हामीसँग त्यस्तो अहिले छैन, त्यही भएर यस्तो युज गरिरहेको। हजुरहरूसँग सर्सोको तेल भन्नाले तोरीको तेल या घिउ युज छ भने युज गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ त्यस अप्सनमा छैन, त्यही भएर अहिले सनफ्लावर रिफाइन्ड ओइल युज गर्दैछौँ। टक्क तेल तातिसकेपछि धेरै होइन, थोरै यति 3-4 जस्तै यति चाहिँ जिरा पुऱ्याइदिनुपर्छ, किनकि यसले टेस्ट मस्त बनाउँछ कि सुगन्ध आउँछ, सुगन्ध। टक्कै मेथी फ्राई गरिसकेपछि धनियाँ हालिदियो। ओ नो, ब्ल्याक पेपर चाहिँ मैले भुलेछु है। भेजमा चाहिँ ब्ल्याक पेपर चाहिँ हल्का हाल्नुपर्छ, पिरो टेस्ट दिन्छ कि टक्क खाने बेला जिब्रोमा टक्क पिरो टेस्ट दिन्छ। टक्क तेल मस्त तातिसकेको छ, टक्कै बिस्तारै गलाउनु पनि हुँदैन। मैले अघि भने जस्तै गरी यसलाई चाहिँ एक साइडमा राख्नुपर्छ, अनि अटोमेटिक आफै पानी छोड्छ। टक्क अब चाहिँ भेला कार्नुपर्छ। भेला कार्नको लागि वान the hell you ठ्याक्कै 100 पिस भयो कि, ठ्याक्कै 100 कि ठ्याक्कै 100। अन्त पुग्ने हो कि पुग्ने थाहा भएन, तर 100 पिस भयो ठ्याक्कै। यसरी छोपिदिनु पऱ्यो। अब चाहिँ स्टिममा टक्क तेल लगाइदिनुपर्छ। अब चाहिँ म मोमो बनाउन लागेको, मोमो चाहिँ बेल्दैछु। अब म मोमो बनाउँछु, बनाउँदै गर्छु, हजुरहरूलाई पनि कसरी बनाउँछु देखाउँछु। त्यही हो, अब चाहिँ बेल्छु, टक्क बेलेर मोमो बनाउँछु। यो त्यो किमा चाहिँ आज भेज किमा छ, हजुरहरूलाई अगाडि मैले बनाएर पनि देखाइसकेको छु। टक्क भेज किमामा के के मिसाएको छ, प्याज, खुर्सानी, अनि त्यो सोयाबिन, बन्दा, आलु। आलु अप्सनमा हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, मैले चाहिँ हालेको छु। त्यही हो। अनि अचार चाहिँ मैले यहाँ रेडी गरिसकेको छु, अचार रेडी भइसकेको छ। यसमा चाहिँ अब भाँगो, पिनट, अब हजुरहरूलाई के के मनपर्छ, भाँगो चाहिँ अनिवार्य हाल्नु होला, पिनट चाहिँ अप्सनमा हो। पिनट पनि हाल्नुहुन्छ भने चाहिँ फ्राई गरेर यसको मस्त टेस्ट हुन्छ, त्यो भएर हाल्नु होला। अब चाहिँ म रेडी गर्छु, धेरै गफ नगरौँ, काम गरौँ है त। टक्क म एकचोटि पुरा सिकाउँछु। टक्क यसलाई यसो यहाँ यसरी च्यापिदिनु होला, यस्तो छाप बसेपछि यस्तो एकचोटि, अनि यसको कुनो ल्याएर यहाँ टक्क यसको कुनो, अर्को कुनो यहाँ, अनि त्यस्तै गरेर एक स्टेप छोड्दै कुनो, एक स्टेप छोड्ने अनि कुनो दाब्ने, एक स्टेप छोड्ने अनि कुनो दाब्ने, एक स्टेप छोड्ने कुनो, एक स्टेप छोड्ने। यो धेरै भएपछि यसलाई यस्तो गरेर फालिदिनु पनि सक्नुहुन्छ। कस्तो सेप बनेको छ यो, लाइक मैले कस्तो सेप बनेको छ, लाइक मैले धेरै पछि बनाउँदैछु कि आज, धेरै पछि, धेरै धेरै पछि, धेरै पछि, लास्टै धेरै पछि बनाइरहेको छु। तल होटल म्यानेजर काम गर्ने बनाइन्थ्यो, मैले पनि धेरै पछि बनाएपछि हात पनि बिग्रिसकेको छ नि त, त्यही भएर हो। मेरो मोबाइलले आज के हो, यहाँ के भन्छन्, स्टोरेज फुल भएर हो, मेसेज मात्रै छोडिरहेको छ। अरे मोबाइलमा पनि भिडियो फुल भयो जस्तो भनेको छु। त्यही हो, म मोमोको बारेमा मैले बनाउँछु बनाउँछु भन्ने सोचिरहेको थिएँ। अब कुन दिन बनाउने, टाइमै नपाइरहेको थिएँ, कहिले घर गइरहेको थिएँ, कहिले कतै कहिले कतै, त्यही भएर यस्तो भइरहेको थियो। अहिले चाहिँ फाइनली बनाएँ। सबैजनालाई आज टक्क सरप्राइज, कोही कोहीले त थाहा पाइसक्नु भएको छ, तर कसैले थाहा भएको छैन, म थाहा भएको नै सरप्राइज। टक्क खलङ्गामाथि क्रिकेट चलिरहेको छ नि त, दाइहरू क्रिकेट खेल्न जानुभएको छ। आज चाहिँ शनिबार बिदाको दिन, त्यही भएर सबैजना उता जानुभएको छ। म चाहिँ आज यसो मोमो बनाउनु त मैले यसो बिहानै सुट गरेको थिएँ, त्यही बिहान स्टार्टिङमै मैले भनेको थिएँ कि कुनै न कुनै युनिक रेसिपी देखाउँछु भनेर। त्यही भएर कुनै भन्दा पनि मैले यही सोचेँ नै भनेको थिएँ कि टक्क बिहानै सोचिरहेको थिएँ। टक्क आज चाहिँ मोमो बनाउँछु भनेर त्यही भएर हो। हे गाइज, फाइनली मोमोसम्म बनाइसक्यो। मलाई चाहिँ सपोर्ट गरिदिनु भयो दिदीले र आमाले चाहिँ सहयोग गरिदिनु भयो। टक्क फाइनली 3 स्टिम मोमो रेडी भइसक्यो। अनि 3 स्टिममा पनि यति बचेको छ, यो चाहिँ पछि फाइनलमा त्यो भइसकेपछि यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ। अनि टक्क मोमो चाहिँ यस्तो भएको छ, कलर मोमोको डिजाइन जस्तो भइसकेको छ। अब चाहिँ मोमो सबै रेडी भइसक्यो। टक्क चाहिँ मैले चाहिँ आज अचारको लागि यो ल्याएको छु। अचारमा चाहिँ यो पिनट हाल्ने, टक्क सल्टी पिनट भन्ने, यसलाई चाहिँ हल्का म ड्राई गर्छु, सेकेर ड्राई गर्छु। अनि त्यसपछि अचारमा हाल्नुपर्छ। एक यस्तो स्पेसल टेस्ट हुन्छ कि यसको, एक मिठास के, एकदम मिठास, मिठास भन्नाले स्विट मिठास होइन कि। फाइनली मोमो रेडी भइसकेको छ। अब मोमो चाहिँ प्लेटिङ गर्नुपर्ने हुन्छ। मोमोको लागि चटनी पनि रेडी गरिसक्यो। अगाडि चाहिँ मैले भिडियो बनाएको थिएँ, भिडियो बनाउँदा बनाउँदै मोबाइल अपनोचोटली स्विच अफ भएको रहेछ। त्यही भएर अब चाहिँ म मोमो प्लेटिङ गर्छु, हेर्दै गर्नु होला। टक्क मोमो कस्तो बनेको छ कमेन्ट गरिदिनु होला, कस्तो भएको छ, टेस्ट कस्तो भएको थियो, do comment now दाजु दिदी। अब चाहिँ म सबैजनालाई खुवाउँछु। अब चाहिँ यति हो, मोमोको भिडियो यति नै थियो, मिठो रेसिपी के शनिबारको स्पेसल रेसिपी।